ल नमस्ते सम्पूर्ण देश विदेशतिर छरिएर बस्नुहुने मेरो प्रिय बाबा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण लाउरे देखाउने बाबुहरूलाई धेरै धेरै सम्झना। अब आउँदै गरेको इन्टेक 2027 को फेसन सिद्धिन सिद्धिन लागेको छ। यही 19 गतेसम्म भएको हुँदा सबै बाबुहरूले राम्रै गरेको छ। आशा छ राम्रोसँग नाम फेज टूमा अझै राम्रो गरेर फेज थ्रीको लागि नाम निकाल्न सक्नेछ भन्ने पुरा आशा लिन्छु। र हाम्रो यही 25-26 गते हुन गइरहेको फुटसल टुर्नामेन्ट प्याड्स फ्यामिलीतिर द्वारा आयोजना भइरहेको हुँदाखेरि सबै केटाहरू अब आउने इभेन्ट भव्य र सभ्यताको साथमा गर्नेछु। ल मैले अघि नैको एउटा इन्टरभ्यूमा पनि भनिसकेको छु, वनभोज अब हुन गइरहेको हुँदा सबैलाई नेक्स्ट असार साउनको 15 गते वनभोज हुन्छ। त्यसमा हाम्रो केटाहरूलाई कसरी हुन्छ उनीहरूको मोटिभेसन भने जस्तै उनीहरूको मनोबल बढाउनको लागि हामीले वनभोजको कार्यक्रम छ। वनभोजमा हामी बाबुहरूलाई अब यही ठाउँमा लाने भन्ने फिक्स भएको छैन। आशा छ हामी म त्यो ठाउँलाई रेकी गरेर हेरेर केटाहरू अट्छ कि अट्दैन, यो भोल्युमलाई कसरी हुन्छ थेक्न सक्ने कारणले गर्दाखेरि हामी उनीहरूलाई वनभोजमा लिएर गएर राम्रो पाराले खुलाएर एउटा इन्जोयको पाराले फेरि अब आउने दिनहरूलाई अझै राम्रोसँग गरोस् भन्ने पाराले काम गराउँदैछौँ भन्न चाहन्छु। धन्यवाद।
गुड मर्निङ सबैलाई, मेरो नाम देवराज गुरुङ। म चाहिँ बझाङ जिल्ला साइबल गाउँपालिका वडा नम्बर 3बाट। म हाल 19 वर्षको भएँ। म हाल प्रे आर्मीमा ट्रेनिङ गर्दै गरेको एक वर्ष, झन् एक वर्ष पुग्न आँट्यो। मैले चाहिँ फेज 1 कटाएर फेज 2को तयारी गर्दैछु। आज चाहिँ हाम्रो अपिल ट्रेनिङ थियो, पानी परेकोले आज हामीले इन्डोर ट्रेनिङ गरेको। हामीले अब ट्रेनिङ गएर अब यो अन्तिम सेट, आजको अन्तिम सेट हो। अब यो सेट भ्याएपछि हाम्रो ब्रेकको छुट्टी हुन्छ आज।
You name it, watch, stopwatch, Tabata timer, whatever you name, लिएर आइदिनु भएको छ। आज यसको अनबक्सिङ गरेर यसको फाइदा त गर्नु, लुट्नु पऱ्यो नि त होइन? त्यही भएर अब यो मैले पनि गरेको छैन। We do unboxing stuff. अब तिमीहरूले वा ओए दामी खालको रियाक्सन गर्ने ल, म निकाल्छु मात्रै, हाँसेर बसेको। लु म यहाँबाट निकाल्दैछु। लु पकड त बाबु। सही हो, यो गर्छ केटाहरू। We do have remote. ताली केटा, ताली ताली। टाइम एक्ज्याक्ट छ, टाइमै एक्ज्याक्ट देखाइदियो त यो त। ढुङ्गा ल्याउनु, ढुङ्गा। 5 seconds each. Push up, side jump, push up, side jump गर्ने ल। Starts in 10 seconds. Push up अनि side jump. 2, 1, go up ल। Push up. 45 seconds, continue push up. Push up मात्रै, push up मात्रै, not burpees. अहिले push up मात्रै। Push up, push up, push up, push up. Bhadrakali मन्दिरमा पुगेर टिका लगाएर आउने, त्यसपछि लास्ट काम हुन्छ, त्यसपछि सकिन्छ। बुझ्यो बाबु? हो हेर्स ए बाजे, मैले जा भनेकै छुइनँ। मैले यहाँ पहिला यहाँ अगाडिको तिनवटा रोललाई पठाउँछु।
ए हो।
25 यस्तो पुग्नु पऱ्यो 25। त्यहाँ गएर सास फेर्ने सुनिस्। 25। Ready ready go. आमालाई हाल्दै हाली राइट।
हेलो दाइ, म सुरेन्द्र सिंह धामी, ठेगाना कैलाली, सुदूरपश्चिम प्रदेश। हाल म 18 वर्ष पुगेँ जेठमा भर्खरै। फेज 1 दिएर आएको म। पहिलो एटेम्प्ट हो मेरो यो। ट्रेनिङ सेन्टरमा बसेको झन्डै 1 महिना हुन लाग्यो। मैले यो ट्रेनिङ सेन्टर पत्ता लगाएको मेरो रविन्द्र सिंह धामी दाईको उहाँबाट। दाईले 23-24मा सिङ्गापुरमा भर्ती भएर जानुभएको दाईबाट थाहा पाएको।
नमस्ते साथीहरू, मेरो नाम अनिस आमा लिम्बू हो। मेरो घर चाहिँ इलाम माङ्सेबुङ 3 गाउँपालिका हो। म अहिले फेज 1 कटाएर फेज 2 को लागि प्रिपेयर गरिरहेको छु।
मेरो नाम आयुष बस्नेत, घर इलाम। म फेज 1 कटाएर यहाँ प्री आर्मी सेन्टर आएको हो।
मलाई कुन ट्रेनिङ सेन्टर बसौँ, कुन राम्रो हुन्छ भन्ने बारेमा मैले युट्युब, टिकटक, फेसबुकतर्फहरू निकै जानकारीहरू खोजेँ र खोज्दै गर्ने क्रममा मैले प्री आर्मी ट्रेनिङ सेन्टर भित्री रूपमा हेरेँ र हेर्ने क्रममा मैले एट फर्स्ट त त्यहाँको गुरुसँग कन्ट्याक्ट गरेर के कस्तो छ, कसरी राख्नुहुन्छ हो त्यस्तो बुझ्दै आउँदै गर्ने क्रममा राम्रो छ भन्नुभयो। त्यसैले राम्रो ट्रेनिङ हुँदो रहेछ। होस्टेलको वातावरण एकदमै राम्रो र स्ट्रिक्ट पनि रुल्स रहेछ।
मेरो चाहिँ आर्मी जब चाहिँ मलाई साह्रै राम्रो लाग्छ, सानोदेखिको सपना थियो, त्यसैले म भर्ती दिन चाहन्छु। मेरो फ्यामिलीलाई चाहिँ धेरै चिन्ता नगर्नु होला, म यहाँ राम्रै छ, सेन्टरहरू राम्रै छ, सुत्ने खाने बस्ने सबै राम्रो छ, यति नै भन्न चाहन्छु।
यो ट्रेनिङ सेन्टरमा गुरुहरू एकदमै मिलनसार र ट्रेनिङहरू पनि फेज 2 को लागि धेरै राम्रो गर्नुहुँदो रहेछ। यहाँ धेरै क्यान्डिडेटहरू यसअघि पनि भर्ती भएर जानुभएको थियो, त्यस कारणले हामी प्री आर्मी सेन्टरमा आएका हौँ। यहाँ मैले ट्रेनिङ गरेको आइतबारदेखि हो। यहाँ ट्रेनिङ एकदमै राम्रो हुँदो रहेछ। खाना र होस्टेलको पनि राम्रो सुविधा छ। भर्ती अब यसो घर परिवारको लागि, अब यसो आफ्नो लागि राम्रो होस् भनेर यस प्री आर्मी सेन्टरमा म लगायत धेरैजना क्यान्डिडेटहरू हुनुहुन्छ। त्यस कारणले फ्यामिलीले हाम्रो बारेमा केही चिन्ता नगर्दा हुन्छ, किनकि यहाँ राम्रो सेवा सुविधा छ। घर जस्तै सेवा सुविधा भएकाले यहाँ केही चिन्ता नगर्दा हुन्छ घर परिवारले।
एकदमै राम्रो छ ट्रेनिङ सेन्टर यो। ट्रेनिङ सहित गुरुबाहरू, मामा लगायत सबै गुरुहरू सहयोग हुनुहुन्छ, राम्रो हुनुहुन्छ। एकदमै ट्रेनिङ पनि राम्रो छ। गाह्रो गाह्रो भइरहेछ, हिजो भर्खर पुगेको, त्यसैले थोडा गाह्रो भइरहेछ। भर्ती अब सानैदेखि सपना भएको हुनाले अनि दाइ पनि लगाएको हुनाले हल्का आज मोटिभेट भएको, फ्युचर पनि राम्रो होला भनेर आएको भर्ती हुन। राम्ररी बस्नु होला गरिरहेको छु, अब भएपछि ठिक छ, नत्र।
ट्रेनिङ गरेको 3-4 दिन भयो। यो 3-4 दिनको ट्रेनिङमा मलाई एकदमै राम्रो लाग्यो। धेरै नै पेलाउनु हुँदो रहेछ। म ट्रेनिङ सेन्टर किन जोइन गरेँ जस्तो पनि लाग्छ, त्यति साह्रो पेलाउनु हुँदो रहेछ। राम्रो लाग्यो जे होस्। आजको ट्रेनिङ पनि एकदमै राम्रो भयो। भर्ती चाहिँ म लगायत मेरो परिवार जन्मेदेखि नै एकदमै त्यही भूमिमा आफ्नो जीवन बिताउनु आँट्नु भएको छ। त्यसैले म चाहिँ मेरो परिवार र मेरो हुनेवाला बालबच्चाको लागि एकदमै राम्रो भविष्य दिनको लागि म चाहिँ भर्ती देखाउन आएको सर। फ्यामिलीलाई त्यस्तो चिन्ता लिनु पर्दैन। प्री आर्मी ट्रेनिङ सेन्टरमा एकदमै म जस्तै धेरै क्यान्डिडेटहरू छन्, राम्रो सेवा सुविधा एकदमै कन्ट्रोल गर्नुहुन्छ। त्यसैले हजुरहरू एकदमै ढुक्क भएर बस्नु, त्यस्तो केही चिन्ता लिनु पर्दैन मेरो, त्यही भन्न चाहन्छु म सर मेरो परिवारलाई।